बसन्त सर हुनुहुन्छ ग्रिन आर्मीको कार्यक्रम संयोजक। के हो सर यो ग्रिन आर्मी, के गर्छ यसले?
ग्रिन आर्मी भनेको एउटा सामाजिक संस्था हो जसले चाहिँ विद्यालयको विद्यार्थी भाइ बहिनीहरूलाई हामीले उसको जीवनमा चाहिने विभिन्न चाहिँ सिपका कुराहरूमा जोडेका छौँ। अनुशासनका कुरा, फिजिकल फिटनेसका कुराहरू, सेल्फ डिफेन्सका कुराहरू छन्। जस्तै हामीले विद्यालयमा चाहिँ अहिले 5वटा विषयमा तालिमहरू सञ्चालन गरिरहेछौँ, जसमा चाहिँ शारीरिक रूपमा अलिक फुर्तिलो बनाउनको लागि पिटी परेडहरू, ड्रिल, मार्च पासहरू गराउन, गुड टच ब्याड टच के हो होइन, शरीरको कुन भागमा छुको राम्रो र कुन भागमा छोइएका नराम्रा कुराहरू सिकाउँछौँ। कहिलेकाहीँ उनीहरूलाई आपद विपद परिहाल्यो अथवा चाहिँ कुनै एउटा समस्यामा पऱ्यो भने आफूले आफूलाई बचाउनको निमित्त चाहिँ सेल्फ डिफेन्स कसरी गर्ने भन्ने विषयमा पनि हामीले तालिम दिन्छौँ। फर्स्ट एडका कुराहरू छ, हाइजिन कसरी मेन्टेन गर्ने, पर्सनल हाइजिन, मेन्सुरल हाइजिन, छोरी मान्छेहरूको महिनावारी भन्दा कसरी स्वच्छता चाहिँ गराउने भन्ने कुरा। त्यस पछाडि हामीले विपद परेको बेलामा चाहिँ हामीले समाजमा कसरी चाहिँ भोलिन्टियरिङ गर्न सक्छौँ भन्ने विषय पनि हामीले उनीहरूलाई सिकाउँछौँ। स्वयंसेवाका कुराहरू छन्, वातावरण कसरी संरक्षण गर्ने, अहिलेको देख्नु भएको छ, अहिले तपाईँको हिमालमा हिउँ न्यून हुन थालेको छ, यो तपाईँको क्लाइमेट चेन्जका कुराहरू र मानव त्रुटिबाट भएका यस्ता विभिन्न चाहिँ गतिविधिहरूलाई न्यूनीकरण कसरी गर्न सक्छौँ, वातावरणलाई कसरी संरक्षण गर्न सक्छौँ भन्ने विषय, फोहोरहरू कसरी सेग्रिगेसन गर्ने, कुहिने चिजबाट मल कसरी बनाउने, तपाईँको चाहिँ प्लान्टेसन कसरी गर्ने। हामीले वृक्षारोपण त गर्छौँ तर त्यसको विधि के हो होइन, बोट बिरुवा कसरी लगाउने त भन्ने विषयमा ज्ञान नभएको कारणले कतिपय वृक्षारोपण गरिए तापनि त्यसमा चाहिँ सही ढङ्गले चाहिँ बोट बिरुवा नहुर्किएको पनि देखेका छौँ। सो हामीले हाम्रो बाबु नानीहरूलाई वृक्षारोपण कसरी गर्ने, बोट बिरुवा कसरी लगाउने भन्ने विषयमा पनि हामीले तालिम दिन्छौँ। भने हामीले चाहिँ बच्चाहरूमा सिकेको कुरा चाहिँ मार्केटमा अथवा चाहिँ पब्लिकमा कसरी चाहिँ प्रस्तुत गर्ने, हामीले जान्नु ठुलो कुरो भन्दा पनि जानेको कुरा प्रस्तुत गर्न सकेनौँ भने त्यो जानकारी लिएको पनि त्यति ठुलो अर्थ रहँदैन। हामीले पब्लिक स्पिकिङ भन्ने छ, जानेर उद्घोषक कसरी गर्ने, बैठक कसरी सञ्चालन गर्ने, माइन्युट कसरी बनाउने, लिडरसिप कसरी गर्ने, एउटा लिडरमा हुनुपर्ने गुणहरू के के हुन् भन्ने विषयमा पनि हामीले तालिम दिन्छौँ। र विपद परेको बेलामा चाहिँ हामीले कसरी चाहिँ सहयोग गर्न सक्छौँ, स्वयंसेवा कसरी गर्न सक्छौँ, त्यहाँनिर चाहिँ आएका सुरक्षाकर्मीहरूलाई हामीले कसरी सहयोग गर्न सक्छौँ भनेर विपद व्यवस्थापनको पनि विषयमा हामीले तालिम दिन्छौँ। यसरी चाहिँ विद्यालयमा दिन्छौँ। हाम्रो बाबु नानीहरूले तालिम लिने मात्रै होइन, तालिम लिइसके पछाडि चाहिँ उहाँहरूले आफ्नो दैनिकी रूपमा चाहिँ त्यो व्यवहारमा उतार्नु भएको छ कि छैन भनेर हाम्रो कोचहरूले विद्यालयमा गएर त्यो पनि अनुगमन गर्छौँ। र विद्यालयमा तालिम नभएर विद्यालयमा तपाईँहरू ग्रिन आर्मी भएपछि ड्युटी पनि गर्नुपर्छ, आर्मी हुनु मात्रै होइन ड्युटी पनि गर्नुपर्छ भन्छ। जहाँनिर चाहिँ उहाँहरूले सिकेको कुरा, अरू स्टुडेन्टहरूको हाइजिन चेक गर्ने कुरा, अनुशासन राख्ने कुरा, विद्यालयलाई हराभरा बनाउने कुरा, सरसफाइ राख्ने कुरामा पनि हामीले कन्टिन्युटी गराउँछौँ। त्यसमा चाहिँ हाम्रो विभिन्न विधाका चाहिँ आफ्नो विधाको चाहिँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूले गएर तालिम दिनुहुन्छ, विद्यालयमै तालिम दिनुहुन्छ र बच्चाको समग्र अनुशासन र व्यक्तित्व विकासमा चाहिँ ग्रिन आर्मी कार्यक्रम गइरहेको छ।
हजुर। बसन्त सर, तपाईँ यति धेरै क्षेत्र त गाह्रो हुन्न, एउटा क्षेत्र मात्रै गर्न त यति गाह्रो हुन्छ भने नछएको केही छैन, तपाईँहरूले सबै कुरा समेट्नु भएको छ।
हामीसँग एउटै व्यक्तिले फरक कुरामा होइन, हामीसँग मैले अघि हजुरलाई भनेको जस्तो PT parade drill march past गर्नको लागि नेपाली सेनामै कार्यरत भइसकेर चाहिँ रिटायर्ड भएकै चाहिँ कोचहरूले गएर तालिम दिनुहुन्छ। तपाईँको वातावरण सम्बन्धी, कृषि र चाहिँ इन्भाइरोमेन्ट साइन्स सम्बन्धी जोडिएकै कोचहरूले गएर गर्नुहुन्छ। तपाईँको स्कुल नर्सिङको लागि न्यूनतम पिसिएल नर्स नै गएर स्कुलमा ट्रेनिङ दिनुहुन्छ। भन्न खोजेको हामीसँग आफ्नो विधाका विज्ञहरू हुनुहुन्छ, उहाँहरूले नै गएर तालिम दिने भएपछि हामीलाई यो फरक फरक पाटोमा जोडिँदाखेरि त्यति समस्या छैन।
यो टिकाउ हुन गाह्रो होला नि, यो स्वयंसेवा कुनै पारिश्रमिक बिना काम गर्न कसरी सम्भव हुन्छ र?
स्वयं सेवा भन्दा पनि हामीसँग रहेका विज्ञहरूलाई चाहिँ हामीले मासिक रूपमा तलब पनि दिन्छौँ र हामीले जहाँ कार्यक्रम गर्छौँ हाम्रो लागत खर्चलाई डिभाइड गरेर कति भार पर्छ न्यून शुल्क चाहिँ ल्याएको छौँ हामीले। जस्तै कहीँ प्राइभेट स्कुलहरूमा हो भने प्राइभेट महिनामा केही रकम 10-15 हजार 12 हजार कति हुन्छ उहाँहरूकोबाट पर्ने आयोजकसँग चाहिँ लिन्छौँ।
आयोजकसँग।
स्थानीय तहहरूले कार्यक्रम एडप्ट गर्नुभएको पनि छ, स्थानीय तहहरूले पनि केही लगानी गरेर कार्यक्रमहरू गराइरहनु भएको छ। चाहिँ त्यसरी हामी चलेका छौँ र आजको मितिसम्म हामीले कुनै आइएनजिओ अथवा कुनै उसबाट त्यस्तो फन्ड चाहिँ ल्याएको छैनौँ। सकेसम्म आफै सस्टेन हुनुपर्छ होइन, आफू चल्नको निमित्त आफूले चाहिँ क्रिएट गर्नुपर्छ भन्छौँ हामीले, त्यसरी चाहिँ संस्था चलाइरहेछौँ।
अहिलेसम्म कतिजना आबद्धता पुगिसक्यो त?
अहिले तनहुँको हकमा चाहिँ हामीसँग भानु नगरपालिकामा 21वटा विद्यालय भन्नुभएको छ, त्यसमा 13वटा विद्यालयमा कार्यक्रम चलिरहेको छ। 350 हाराहारी भानुमा उसमा छ भने बन्दीपुरमा 100 आसपासमा हुनुहुन्छ र अहिले हामीले ब्यास नगरपालिकाका केही माध्यमिक विद्यालयहरूमा कार्यक्रम चलाइरहेछौँ। ब्यास नगरपालिकामा हामीसँग 100 जनाहरू हाराहारीजना चाहिँ विद्यार्थीहरूले अहिले जो तालिम लिइरहनु
यो कार्यक्रम सबै पालिकामा पुग्छ कर्मचारी तनहुँको पनि?
हो। आवश्यक अनुसार उहाँहरूले कार्यक्रम माग गर्नुभयो भने तनहुँको हरेक पालिकामा गएर हामी तालिम दिन तयार छौँ।
अहिलेसम्म के कस्ता कामहरू सम्पादन भयो त ग्रिन आर्मीको तर्फबाट?
जस्तै हामी विभिन्न अलिकति बढी चाहिँ वातावरण मैत्रीमै फोकस हुन्छ, वातावरण मैत्री बनाउँछ। जस्तै अहिले हाम्रो बन्दीपुरमै पनि ग्रिन, क्लिन र पिस भन्छौँ हामीले, ग्रिन, क्लिन र पिस बन्दीपुर भनेका छौँ। हराभरा नि हुनु पर्यो, सफा पनि हुनु पर्यो, शान्त पनि हुनु पर्यो भनेका छौँ। त्यसमा जस्तै यहाँ आउने पर्यटकीय गाडीहरूमा हाम्रो बाबु नानीहरूले गएर डस्टबिन भए नभएका कुराहरू र गाडीभित्र प्रयोग गरेका फोहोरहरू कहाँ फाल्नु भएको छ, के गर्नु भएको छ, त्यसमा प्रतिक्रिया लिएर डस्टबिन अनिवार्य राखिदिने अभियान र जथाभावी फोहोर नफालिदिनु होला भन्ने एउटा अभियान सञ्चालन गरेका छौँ। र हामीले विभिन्न चाहिँ समुदायमा गएर सरसफाइ सम्बन्धी डस्टबिनका कुराहरू अनि कुहिने फोहोर र नकुहिने फोहोर अलग अलग राखिदिनु भन्ने चाहिँ कुराहरू र कुहिनेबाट मल बनाउन पनि कसरी सकिन्छ भन्ने विषयमा पनि हामीले गरिरहेका छौँ। र बच्चाहरूलाई विभिन्न कार्यक्रमहरूमा स्वयंसेवा कसरी गर्ने भनेर चाहिँ हामीले त्यहाँनिर चाहिँ हाम्रो भाइ बहिनीहरूको संलग्नता पनि गरिरहेको छौँ।
ए ग्रिन आर्मी 77 जिल्लामा पुग्ने सम्भावना छ?
सम्भावना छ, तर मैले अघि भनिहालेँ हामीलाई अलिकति आर्थिक समस्या चाहिँ छ। तर यदि त्यहाँबाट हाम्रो संस्थालाई उहाँहरूले चाहिँ केही सहयोग गरेर चाहिँ कार्यक्रम लैजानको निमित्त प्रयत्न गर्नुभयो भने हामीसँग रहेको मेन पावरले 77वटै जिल्लामा चाहिँ कार्यक्रम गर्न सक्ने चाहिँ हामी छौँ।
जस्तै शारीरिक रूपमा स्फूर्ति लिएर आउने लगायतको कुराहरू गरिरहँदाखेरिमा आर्मी, प्रहरी, नेपाल पुलिसमा, विदेशी सेनाहरूमा भर्ती हुनलाई पनि यसले मद्दत पुग्ने देखिन्छ?
हामीले ग्यारेन्टी त भन्न सक्दैनौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने हाम्रा बाबु नानीहरू भोलि गएर कुनै न कुनै सङ्घ संस्थामा आबद्धता भइरहँदा बेसिक कुरा उनीहरूले जान्न पर्ने कुराहरू चाहिँ हामीले सिकाउँछौँ, त्यसले सहयोग चाहिँ पुर्याउँछ।
हस्, धेरै धेरै धन्यवाद छ बसन्त सर यहाँलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।